एमाले कै भोटले जित्छु म।
अनि तपाईँलाई सघाएपछि गठबन्धन होइन र त्यो?
उहाँले सघाउनु त मलाई एमाले पो सघाइरहेछ नि, एमाले कै भोटले जित्छु म।
भनेपछि
एमालेकै भोटले जित्छु,
एमालेको टाङमुनि छिरिसक्नुभयो।
एमालेकै मान्छेले भोट हाल्छ।
तपाईँको समानुपातिक उम्मेदवार उमा चामलिङ राईलाई सिंहदरबार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ? सर, उमा चामलिङ राईलाई के गर्नुहुन्छ?
होइन, त्यो निराधार कुरा नगर्नु न यहाँ, निराधार कुरा नगर्नु न, निराधार कुरा हो।
कारवाही गर्नुहुन्छ के गर्नुहुन्छ? अब त्यो भिडियो त आइरहेको छ त सर, त्यो निराधार हो।
प्रमाणित भयो भने कारबाही जसलाई पनि गर्छु, मेरो आमा बाउलाई त गर्छु म।
त्यो भिडियोमा बोलेको त उहाँ नै हुनुहुन्छ त। अनि सिंहदरबार जलाउने त तपाईँको पार्टीको कार्यकर्ता पो रहेछ है सर।
होइन, त्यस्तो होइन, त्यो निराधार कुरा नगर्नुहोस् न है।
त्यो भिडियो कसको हो त सर?
ल कालो चस्मा लाउनेहरू ल अब चुप लाग्नुहोस् है तपाईँ। ल त्यो नहुने कुरा उहाँलाई के पेलेको, यता म छँदैछु त, हर्क साम्पाङ is here हौ।
बहुमत चाहियो।
सर,
बहुमत चाहियो, बहुमत दिएर काम गरेर 5 वर्षसम्ममा नेपालको कायापलट गर्न सकिन
भएपछि
तपाईँले भन्नुभएको थियो म प्रधानमन्त्री बनिनँ भने देश छोडेर हिँड्छु भन्नुभएको थियो।
भने अहिले पनि भन्छु म, त्यस्ता जाब होइन, त्यस्ता जाब, त्यस्ता जाब होइन, त्यस्ता
म प्रधानमन्त्री बनिनँ भने भन्नुभएको थियो।
त्यस्तो त होइन,
जाब होइन, त्यस्ता जाब होइन।
बहुमत भन्नुभएको थियो तपाईँले।
पार्टीले बहुमत ल्यायो भने
सर उमा
बहुमत दिनुपर्छ, बहुमत दिनुपर्छ,
प्रधानमन्त्री भएपछि होइन, बहुमत
बनिनँ भने भन्नुभएको थियो।
बहुमत दिनुपर्छ, बहुमत दिनुपर्छ, नहुने कुरा।
दिनुपर्छ।
सर उमा
ल हर्क साम्पाङलाई सोध्ने
मेरो अन्तिम प्रश्न
सर
हो कि उहाँलाई सोध्ने होइन।
तपाईँलाई,
सर उमा राईलाई कारवाही गर्नुहुन्छ? सर, समानुपातिक उम्मेदवार।
उहाँले प्रधानमन्त्री भएपछि हो।
भन्दा होइ भन्ने आयो हाम्रो सरकार, जय माटो।
श्रम संस्कृति हर्क साम्पाङ प्रधानमन्त्री भएपछि अलि विकास गर्न सकेन भने मात्र हो उहाँले यो देश छोड्नु भन्नुभएको। उहाँले जितेर केही गर्नु सक्नुहुन्न एक्लैले जितेर भन्ने हामी सबैलाई थाहा छ। त्यही भएर श्रम संस्कृति पार्टीलाई बहुमत दिनु पर्यो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्यो। बल्ल चाहिँ उहाँले काम गर्नुहुन्छ। यदि काम गर्नु सकेन भने चाहिँ देश छोड्नु भन्नुभयो।
हर्क
यो झुटा अफवाह नफैलाउनु होला है, झुटा अफवाह नफैलाउनु होला,
साम्पाङज्यू, नो एमसिसी त मुखमा मात्रै भयो त, बाचापत्रमा छैन। एमसिसी मुसलले खायो कि बिक्री भयो? नो एमसिसी तपाईँको यो पत्रमा छैन नि, यो गर्दै हुनुहुन्छ।
फैलाउनु पाइँदैन।
नो एमसिसी छैन त।
एमसिसी भने यो भनेको त, यो भनेको अणु हो कि। यहाँ के भन्छ भने टु गर्यो, यहाँ के भन्छ भने नि है, एकछिन एकछिन न, यहाँ हेर्नुहोस् है, स्वाधीनता भनेर लेखाएको छ नि, यो तपाईँले लिनु न।
जो जनताले बुझ्ने भाषामा नो एमसिसी छैन किन?
यो घोषणापत्र कहाँ हो त?
मैले यो पढिसकेँ, तर सिधा जनताले बुझ्ने नो एमसिसी भन्ने नै छैन क्या।
यो घोषणापत्र होइन, घोषणापत्र यो होइन, यो घोषणापत्रको अणु हो भन्छु। यत्रो बोकेर हिँड्नु त ठेली। ए तपाईँ त्यस्ता नाति, त्यस्ता जाब एमसिसी।
यसमा नो एमसिसी भन्ने हुँदैन। यसलाई के सम्झिनु मान्दैन?